हस्तरेखाबाट विवाहको बारेमा र मंगल दोष छ कि छैन कसरी हेर्ने भन्ने कुराहरूको बारेमा म आज भिडियो बनाउँदैछु। र हस्तरेखामा यस्तो योग पर्यो भने तपाईको जन्मकुण्डलीमा पनि मांगलिक दोष परेको हुन्छ र तपाईको जन्मकुण्डली छैन भने पनि तपाईले थाहा पाउनुहोस् कि तपाई मांगलिक दोषयुक्त व्यक्ति हो भन्ने कुरा। पहिलो कुरा, यो रेखा बुझ्नुहोस्, यसलाई जीवन रेखा भनिन्छ, पितृरेखा पनि भनिन्छ, यसलाई मातृरेखा पनि भनिन्छ, यसलाई धन रेखा पनि भनिन्छ, यसलाई आयु रेखा पनि भनिन्छ, यसलाई हृदय रेखा पनि भनिन्छ है। अब बुझ्नुहोस्, यो मस्तिष्क रेखा अथवा मातृरेखा र जीवन रेखा अथवा पितृरेखा चाहिँ एक आपसमा यसरी गएर छुट्टिएको छ भने मंगल दोष हुन्छ, मांगलिक योग हुन्छ। प्रायः अक्सरको धेरैजनाको यी दुईटा रेखाहरू यसरी यहाँ जोडिएका हुन्छन्, तर यहाँ हेर्नुहोस् यसरी छुट्टिएको छ भने यसलाई मांगलिक दोष मानिन्छ र मंगल योग परेको मानिन्छ। अर्को कुरा, यसलाई निम्न मंगलको स्थान मानिन्छ र यहाँ इन्टु चिन्ह छ भने, यस्तो क्रस चिन्ह छ भने, यस्तो जाली जस्तो नेट चिन्ह किरिमिरी छ भने, यो ठाउँ चाहिँ मा चाहिँ धेरै रेखाहरू तलतिर गइराखेका छन् भने र यो ठाउँ चाहिँ दबिएको छ, ओह्रालो बढी छ हस्तरेखामा के अरे हातमा भने त्यहाँ मंगल दोष हुन्छ र यस्तो योगमा प्राय दाम्पत्य जीवनमा समस्या आउँछ। अर्को कुरा, जब बृहस्पति पर्वत पनि सानो छ, अर्थात् यो भिरालो छ, दबिएको छ, पुष्ट छैन र यहाँ इन्टु चिन्हहरू छ र यहाँ क्रस चिन्हहरू छ भने के बुझ्नुहोस् भन्दाखेरि चाहिँ यसले यस्तो योगमा दाम्पत्य सुख, पति सुख, साथसाथै सन्तान सुखमा पनि अलिकति समस्या आउँछ। र साथसाथै यसलाई चाहिँ यो ठाडो गएको रेखालाई चाहिँ भाग्य रेखा भनिन्छ। अब यदि दाम्पत्य योग परे, के अरे यो मांगलिक योग र परेको खण्डमा यो भाग्य रेखा चाहिँ यहाँ सँगसँगै यसरी गएको छ भने दाम्पत्य जीवनमा समस्या आए पनि पछिको जीवन सुखमय हुन्छ र यो भाग्य रेखाले साथ दिएको छैन भने चाहिँ दाम्पत्य जीवनमा प्राय समस्या आइरहने हुन्छ। त्यसकारणले हस्तरेखाबाट पनि विवाहमा नराम्रो योग छ कि छैन, मांगलिक योग छ कि छैन र मंगलको प्रभाव परेको छ कि छैन भन्ने कुरा यसरी थाहा हुन्छ। सर्टकटमा बुझ्नुहोस्, यी दुईटा रेखा फटेको हुनु पर्यो, यहाँ जाली चिन्ह हुनु पर्यो, यहाँ क्रस चिन्ह हुनु पर्यो, यहाँ इन्टु चिन्ह हुनु पर्यो, यो रेखामा यहाँ धेरै रेखाहरू तलतिर गएको हुनु पर्यो, यो भाग अलिकति ओह्रालो दबिएको हुनु पर्यो र यो बृहस्पति पर्वतमा पनि इन्टु चिन्ह र बृहस्पति पर्वत पनि सानो छ र यो चाहिँ अलिकति दबिएको छ भने यसले पति सुख, विवाह सुख, सन्तान सुख र दाम्पत्य जीवनमा समस्या आउने र दुई बिहाको योगहरू बढी गर्ने हुन्छ। र अक्सर धेरै मांगलिक योग भएका व्यक्तिहरूको हस्तरेखामा यस्ता योगहरू बढी हुन्छन्। नपत्या तपाईँ आफै प्रयोग गरेर हेर्नुहोला है त। हस्।